धुर्मुसले कहिले पाउँछन् न्याय?
म यो ठग पनि बन्दिनँ थियो होला। ठग प्रमाणित गर्न 5 वर्ष लाग्यो मलाई, 5 वर्ष। त्यो रिपोर्ट हेर्नै दिएन मलाई यहाँ रामबन्धु सुवेदी सरले। खामबन्दी भएर आएको छ, उतै खेलकुद मन्त्रालय पठाउने, अडिट रिपोर्ट आउनुभन्दा अगाडि मन्जुरीनामा दिन लाग्यो मलाई।
रेनुले किन गर्दैछिन् अन्याय?
आएर अझै पनि केही सोल्युसन देखिनँ, त्यो भएर भोलि फेरि पनि भेटौँला हजुरहरूसँग कुनै मोडमा। तर कार्यालयमा चाहिँ मेरो अन्तिम हुँदो भयो।
भन्नेहरूले त भनिरहेकै छन्, चन्दा उठाएरै भए पनि धुर्मुसको आँसु पुछौँ, थोपा थोपा मिलेर समुद्र बन्छ। तर चन्दा उठाएर मात्रै 18 करोड 43 लाख तिर्न सम्भव छ त? अह, पटक्कै सम्भव छैन। हो, हिजो सानो हुँदा मेरी बासै हेरेर पेट मिची मिची हाँस्नेहरू आज धुर्मुसको पीडा देखेर रोइरहेका मात्रै छैनन्, दुखेको घाउमा मलहम लगाउने प्रयास पनि गरिरहेका छन्, तर सकिरहेका मात्रै छैनन्। हुन पनि यो काम सरकार बाहेक अरू कसैले पनि गर्नै नसक्ने खालकै छ। आजभन्दा केही वर्ष अघिसम्म नेपाली कला जगतमा कलाकार धुर्मुस अर्थात् सीताराम कट्टेल र उनकी पत्नी कुञ्जना घिमिरे सुन्तलीको नेमफेम लोभ लाग्दो थियो। गाउँले पाराको यो जोडीले हास्य व्यङ्ग्य श्रृङ्खला मेरी बासैबाट पाएको ख्यातिलाई केवल मनोरञ्जनमा सीमित नराखी समाजसेवाको उच्च शिखरमा पुर्याए। उनीहरूको अर्गानिक अभिनयले लाखौं फ्यान कमाएको थियो, जसको फलस्वरूप विभिन्न संस्थाबाट सम्मानको ओइलो लाग्नु स्वाभाविक नै थियो। यो जोडी केवल कलाकार मात्रै नभएर जनताको मनमा बस्न सफल पनि भएको थियो, अर्थात् सुपरहिट सामाजिक अभियन्ताको रूपमा पनि स्थापित भएको थियो। तर समयको चक्र घुम्यो। जनमनमा बसेका उनै कलाकार धुर्मुसको जीवन अहिले ओह्रालो लागेको हरिणको चाल झैँ भएको छ। हास्य कलाकारिताको चम्किलो संसारबाट समाजसेवाको कठिन बाटो रोज्दा उनी शारीरिक, मानसिक र आर्थिक रूपमा शिथिल बन्न पुगेका छन्। अहिले उनको पछिल्लो 5 वर्ष सिंहदरबार र चितवन धाउँदैमा बितिरहेको छ। त्यो पनि व्यक्तिगत स्वार्थका लागि नभई आफैले निर्माण थालेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको भुक्तानी टुङ्गो लगाउनका लागि। रहरले बिसाएको यही झमेलाका कारण उनी डिप्रेसन र एन्जाइटीको शिकार भएका छन्। गत वैशाखदेखि नै प्राकृतिक चिकित्सालय चहारिरहेका धुर्मुसलाई चिकित्सकले धपेडी र तनाव नलिन सुझाए पनि उनीसँग फाइलको झोला बोकेर सरकारी अड्डा चहार्नुको विकल्प छैन। उनकी श्रीमती कुञ्जना सुन्तली पनि आफ्नो पतिको कष्ट देखेर चिन्तित छिन्, तर जनताको मायाले फेरि उठाउने आशा राखेकी छिन्। यो कथा एक कलाकारले देशका लागि देखेको सपनाको हो र त्यही सपना पुरा गर्न खोज्दा राज्यबाटै पाएको पीडाको हो। धुर्मुस सुन्तली फाउन्डेसन मार्फत यो जोडीले समाजसेवाको जग बसालेको थियो। मुसहर बस्ती निर्माण लगायतका 4वटा एकीकृत बस्ती बसाल्ने काममा पाएकै सफलताले उनीहरूलाई हौस आयो। रौतहटको सन्तपुर बस्ती, महोत्तरीको मुसहर बस्ती र गिरामचौर बस्ती जस्ता परियोजनाहरूमा जनसमर्थन र विश्वासको रूपमा करोडौं रकम जुट्यो। ससना परियोजनाहरूमा सफलता पाएपछि उनीहरूले आफ्नो सम्पूर्ण नेम र फेम समाजसेवामा खन्याए। यो सफलताबाट पुलकित धुर्मुस जोडीले त्यसपछि अरबको मेगा प्रोजेक्टमा हात हाल्ने महत्त्वाकांक्षी निर्णय गरे। चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्ने। 2072को भूकम्पपछि नेपालमा क्रिकेटको उच्च प्रशंसा भइरहेको तर खेल्ने गतिलो ठाउँ नभएका बेला उनले देखेको यो सपना साँच्चै नै प्रशंसा गर्न लायक थियो। 2075 माघ 16 गते 20 बिघा 6 कट्ठा जग्गामा रङ्गशाला निर्माणको घोषणा गरियो, जसलाई शिलान्यासको 2 वर्षभित्र सक्ने लक्ष्य राखिएको थियो। तर यो विशाल सपना पुरा गर्न चाहिने झन्डै 3 अर्बको स्रोत जुटाउनु नै धुर्मुस सुन्तली फाउन्डेसनका लागि ठूलो चुनौती बन्यो। देश विदेशबाट सहयोग जुटाउन स्वस्फूर्त सहयोग समितिहरू बने र झन्डै 40 करोड नगद रकम पनि जुट्यो। तर रकम अभावकै कारण 2078मा रङ्गशाला निर्माण कार्य रोकियो। जति बेलासम्म रङ्गशालाको जम्मा 35% मात्रै काम हुन सकेको थियो। त्यस कार्यमा 18 करोड 43 लाख उधारोसहित 57 करोड 92 लाख 85 हजार 738 रुपैयाँ खर्च भइसकेको थियो। निर्माण कार्य रोकिएपछि फाउन्डेसनकै पहलमा भरतपुर महानगरपालिकाले रङ्गशालाको स्वामित्व त लियो, तर सबैभन्दा ठूलो विवाद सुरु भयो। निर्माणमा खर्च भइसकेको 18 करोड 43 लाख उधारो कसले तिर्ने? यही विवादले धुर्मुस सुन्तली फाउन्डेसनलाई विवादमा तान्यो र उनीहरूको निद हराम सुरु भयो।
धुर्मुस परिवारले भोगेको तनावको मुख्य जड यही 18 करोड 43 लाखको उधारो ऋण हो। महानगरपालिकाले गराएको अडिटमा समेत यो उधारो ऋण तिर्नुपर्ने देखाइएको छ। यो ऋण कसरी तिर्ने भन्ने विषयले निकास पाउन नसक्दा धुर्मुस दम्पति तनावमा भाँसिँदै गएका हुन्। यस समस्या समाधानका लागि सरकारी प्रयासहरू पनि नभएका होइनन्, तर ती प्रयासहरू कछुवा गतिमा छन्। 2079 मङ्सिर 29 गते तत्कालीन मन्त्री परिषदले ऋणमध्ये 12 करोड रकम अनुदान दिने निर्णय गर्यो। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद मार्फत भुक्तानी दिन पत्र समेत पठायो, तर परिषदले जानकारी नभएको र सम्झौता समेत नभएको भन्दै दिन नसकिने जवाब दियो। त्यसपछि 2080 असारमा बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार अर्थ मन्त्रालय मार्फत भरतपुर महानगरपालिकाको खातामा 12 करोड रकम पठाइयो। तर विडम्बना, त्यो रकम पनि महानगरपालिकाले भुक्तानी नगर्दा सङ्घीय सरकारकै खातामा फिर्ता भयो, जसले गर्दा यो प्रक्रिया झन गिजोलियो। रङ्गशाला निर्माणको बाँकी काम सरकारले गर्ने गरी जिम्मा लिइयो, तर निर्माण गर्दा लागेको उधारो रकम चुक्ता नहुँदा धुर्मुस दम्पति सिंहदरबार धाउन बाध्य छन्। उनीहरूको दुखेसो छ कि लेखापढीका फाइल बोकेर सिंहदरबारका कोठा कोठा चहार्दा पनि सरकारले उनीहरूको समस्या नसुनेको वा नचाहेको छ। यस समस्याको केन्द्रमा भरतपुर महानगरपालिकाकी नगर प्रमुख रेनु दाहाल र महानगरका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलको अडान देखिन्छ। सङ्घीय सरकारले हालै 15 करोड रुपैयाँ विनियोजन गरेर कोष तथा लेखा नियन्त्रक कार्यालय हुँदै महानगरपालिकामा अख्तियारी समेत पठाइसकेको छ। तर महानगरपालिकाले अहिले आएर प्रतिवेदन अध्ययन गर्ने भन्दै भुक्तानी रोकेर राखिसकेको छ। मेयर रेनु दाहाल र प्रमुख प्रशासकीय अधिकृत पौडेलको तर्क छ कि सङ्घीय सरकारले रकम भुक्तानीका लागि प्रचलित कानुन बमोजिम गर्नु मात्र भनेकाले अन्यल भएको छ। उनीहरूले सार्वजनिक खरिद ऐन, स्थानीय सरकार सञ्चालन ऐन लगायतका कानुनको दफा दफा अध्ययन गरे पनि फाउन्डेसनबाट रङ्गशालाको लागि सृजित संरचना सम्पत्ति कसरी खरिद गर्ने भन्ने प्रावधान फेला पार्न नसकेको दावी गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत पौडेल भन्छन्, यो राज्य र नागरिक बीचको विषय हो, तर आफ्नो बजेट निजी क्षेत्रलाई भुक्तानी दिनु भनेर सङ्घीय सरकारले पठाएपछि हामीलाई यो कानुन वा निर्देशिकामा टेकेर दिनु पनि भन्नुपर्छ। उनको भनाइ छ कि निजी दायित्व कसरी सरकारी रकम खर्च गरेर तिर्ने भन्ने कानुन फेला पार्न नसक्दा उनीहरू खरिद विज्ञ, कानुनविद, प्रशासकहरूसँग छलफलमा छन्। मेयर रेनु दाहालको स्पष्ट भनाइ छ, सङ्घीय सरकारले के यो कानुन अन्तर्गत धुर्मुस सुन्तली फाउन्डेसनलाई रकम निकासा गर भनोस् कि मन्त्री परिषदले नै निर्णय गरोस्। महानगरले मन्त्रालयसँग कार्तिक 28 गते पत्र लेखेर स्पष्ट निर्देशन माग्दा प्रचलित कानुन अनुसार गर्नु भन्ने अस्पष्ट जवाब आएको महानगरको दाबी छ। महानगरको तर्क छ कि सरकारी कानुन नै नभएको अवस्थामा भुक्तानी स्वीकृत गर्न कसैले कलम चलाउन सक्दैन। यसले गर्दा एकातिर धुर्मुस परिवार मानसिक तनावमा भासिँदै गएको छ भने अर्कोतिर मेयर रेनु दाहालमाथि अन्याय गरेको भन्ने आरोप लाग्ने अवस्था सिर्जना भएको छ। कानुन र प्रक्रियाको पालना गर्ने बहानामा एउटा असल नियतले सुरु गरिएको राष्ट्रिय महत्त्वको परियोजनालाई बीचमै अल्पत्र पार्नु कति न्यायसङ्गत हो भन्ने प्रश्न उठेको छ। सरकारी निकायहरूबीच समन्वयको अभाव र अस्पष्ट कानुनी निर्देशिकाका कारण एक नागरिकको त्याग र लगानी कानुनी भुमरीमा परेको छ। रङ्गशाला निर्माण कार्य रोकिएपछि धुर्मुस सुन्तली फाउन्डेसनमाथि सहयोग रकम हिनामिना गरेको भन्ने आरोप पनि लाग्यो, जसले उनको पीडालाई झन बढायो। तर हालैको एउटा सरकारी मूल्याङ्कन रिपोर्टले उनीहरूका लागि केही आशा जगाइदिएको छ। त्रिभुवन विश्वविद्यालय पुलचोक इन्जिनियरिङ कलेजले गरेको प्राविधिक जाँचका आधारमा तयार भएको प्रतिवेदनले फाउन्डेसनले भ्याटसहित 59 करोड 90 लाख 1,866 रुपियाँको काम गरेको मूल्याङ्कन गरेको छ। यो रिपोर्ट भरतपुर महानगरपालिकामा पेश भइसकेको छ। प्रतिवेदनमा फाउन्डेसनले सहयोग उठेको र तिर्नुपर्ने रकमभन्दा बढीको काम गरेको देखिएको छ। यो प्रतिवेदनले धुर्मुसहरूमाथि लागेको अनियमितताको दाग पखालिने आशा उनका शुभेच्छुकहरूमा जागेको छ। यसबाट के देखिन्छ भने ठूलो सपना देख्ने काममा स्रोत जुटाउन नसक्नु वा प्रशासनिक अडचनमा पर्नु व्यवहारगत गल्ती हुन सक्छ, तर आर्थिक अनियमितताको आरोप तथ्यमा आधारित छैन। यद्यपि सरकारले विनियोजन गरेको 15 करोड रकम महानगरपालिकाले भुक्तानी गरेपछि पनि बाँकी 3 करोडभन्दा बढी रकमको जोहो गर्ने दायित्व धुर्मुसकै टाउकोमा रहनेछ। धुर्मुसको यो सङ्घर्ष केवल व्यक्तिगत नभई देशका लागि उठ्ने मानिसको साझा कथा हो। उनले आफ्नो कमाई र लोकप्रियता प्रयोग गरेर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने सपना देखे, तर बाचा गरिएका सहयोगहरू पुरा भएनन्। प्रशासनिक अडचन र राजनीतिक दबावले परियोजना सुस्तियो र सामाजिक आलोचनाले घेर्यो।
अब यो परियोजना सुरु भयो र धुर्मुसले न्याय पाए भने यो केवल एक कलाकारको सफलता नभएर सपना देख्ने र देशका लागि उठ्ने मानिसको सङ्घर्षको प्रतीक बन्नेछ। यो कथाले समाजका लागि प्रेरणाको स्रोतको काम गर्नेछ। धुर्मुसले एक दशक अघि नै देशमा क्रिकेट रङ्गशालाको खाँचो देखेर यो काम आँट्नु नै उनको गल्ती थिएन। उनी न नेता हुन्, न उद्योगपति, न त क्रिकेटर। उनी त केवल एक कलाकार मात्रै थिए जसले कलाभन्दा समाजसेवालाई प्राथमिकता दिए। ठुलो सपना देख्नु अपराध होइन, तर देशमा ठुला सपना देख्ने हिम्मत गर्ने मान्छेलाई बेहाल बनाइदिने कथा जस्तो यो नहोस् भन्ने आम चाहना छ। अहिलेको अवस्थामा धुर्मुसको जीवन जीवन मरणको दोसाँधमा पुगेको छ। सरकारले ढिलाइ गरेर उनलाई पीडा दिइरहेको छ, जुन न्यायसङ्गत देखिँदैन। एकातिर भरतपुर महानगरपालिकाले कानुन नभेटिएको तर्क गर्दै भुक्तानी रोक्नु र अर्कोतिर सङ्घीय सरकारले प्रचलित कानुन बमोजिम भन्दै पन्छिनुले धुर्मुसलाई थप तनाव दिएको छ। कानुन र वैधानिक विधि भावनात्मक संवेगद्वारा चल्दैन भन्ने महानगरको भनाइ सही भए पनि सरकारले नै फाउन्डेसनले गरेको कामको सम्पत्ति कसरी खरिद गर्ने भन्ने स्पष्ट कानुनी बाटो नदेखाउनु गैर जिम्मेवारीपन नै हो। समयले सबै कुराको छिटो रापसाप गरोस् भन्ने आम मानिसको चाहना छ। समाजले बिग्रिएका, थाकेका वा हारेका होइन, जितेका सफा धुर्मुस सुन्तलीहरू पाओस्। एक समय लोकप्रियताको शिखर चुमेका धुर्मुस सुन्तलीको जोडी रङ्गशाला बनाउने योजनासँगै एकपछि अर्को परिबन्धमा फसे। देशलाई सघाउन खोजेका उनीहरूको वास्तविक पीडा सरकारले बुझ्न नसकेको वा नचाहेको भन्ने आम बुझाइ बन्दै गएको छ। छिनमै देउता बनाउने र छिनमै राक्षस करार गर्ने ठेक्का पाएको समाजको मुख थुन्नका लागि यो सरकारले छिटोभन्दा छिटो कानुनी गाँठो फुकाई धुर्मुसलाई न्याय दिनु अति आवश्यक छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।